सडक सञ्जालको विस्तारसँगै नेपाल सुरुङ युगमा प्रवेश गरेको छ। यातायात, विद्युत र सिंचाईलाई प्राथमिकतामा राखेर सुरुङ मार्ग बनिरहेका छन्। फास्ट ट्र्याकमा धमाधम सुरुङहरू ब्रेक थ्रु भइरहेका छन्। फास्ट ट्र्याकमा जम्मा 10,396 मिटर मध्ये धेद्रे 1691 मिटर, लेनडाँडा 1623 मिटर लामो सुरुङ ब्रेक थ्रु भइसकेको छ। महादेव डाँडामा 3455 मिटर मध्ये 2200 मिटर, चन्द्राम भिरमा 2237 मिटर मध्ये 160 मिटर गरी जम्मा 5675 मिटर सुरुङ खनिसकिएको छ। फास्ट ट्र्याकमा 4722 मिटर सुरुङ खन्न बाँकी छ। यसरी हेर्दा फास्ट ट्र्याकमा करिब 55% सुरुङ खनिसकिएको छ। देवीचौर सुरुङ 1000 मिटर र सिसौटार 390 मिटर खन्न बाँकी छ। सिंचाई र विद्युत सहित बहुउद्देश्यीय आयोजनाका सुनकोशी मरिन डाइभर्सन र भेरीबवई डाइभर्सनका सुरुङहरू ब्रेक थ्रु भइसकेका छन्। प्रत्येक बर्खामा नागरिकले जोखिम मोलेर यात्रा गर्नुपर्ने पाल्पा र रूपन्देहीको सीमा क्षेत्र सिद्धबाबामा पनि सुरुङ ब्रेक थ्रु भइसकेको छ। यसको निर्माण सम्पन्न भएपछि नागरिकले ढुक्कसँग यात्रा गर्नेछन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गले देशभरबाट पश्चिम नाका हुँदै संघीय राजधानी काठमाडौँ छिर्दा नागरिकले भोग्नु परेको दुःख र शास्तिको अन्त्य गर्दछ। सुरुङ मार्गको काम 92% भन्दा बढी सम्पन्न भइसकेको छ। बलम्बुको किसिपिडीमा सुरुङ मार्ग जाने गरी फ्लाइओभर निर्माण गरिएको छ। सुरुङ मार्गमा वैकल्पिक सुरुङ अर्थात् रेस्क्यु टनेल बनाइएको छ भने telephone booth, CCTV, jet fan पनि राखिएको छ। 2.68 किलोमिटर लामो यो सुरुङ अब छिट्टै सञ्चालनमा आउँदैछ। यसैगरी कलङ्की अन्डरपासपछि ग्वार्कोमा फ्लाइओभर सञ्चालन भइसकेको छ। यसले सवारी साधन आवत जावतमा सहज बनाएको छ।